टोल कमिटीको अवधारणालाई अगाडि बढायौँ। तर टोल कमिटी निर्माणका सन्दर्भमा कुराकानी गर्दाखेरि हामी पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने कुरा त गर्दैछौँ। कमरेड आनन्दले पनि एउटा लेखै त्यही विषयमा केन्द्रित भएर लेख्नु भएको छ। तर निर्णायक राष्ट्रिय शक्ति बनाउनका लागि जग के हो त भनेर भन्दाखेरि हाम्रो पार्टी कामको एउटा बेस क्याम्प मान्दाखेरि चाहिँ
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
टोल के अरे वडा कमिटीलाई बेस क्याम्प मान्ने हो भने पुग्नुपर्ने ठाउँ कहाँ हो त भन्दाखेरि हाम्रो टोल कमिटीहरू नै हाम्रो उद्देश्य पुरा गर्ने माध्यम बन्न सक्दछ। तर अझै पनि हामी वडालाई केन्द्रबिन्दु बनाएर पार्टी काम गर्ने अभ्यासतर्फ प्रवेश गर्न सकेका छैनौँ। अझै पनि हाम्रो कामको क्षेत्र कहाँ सीमित छ भनेर भन्दाखेरि धेरै तल गयो भने चाहिँ पालिका तहसम्म पुग्यो भने चाहिँ पार्टी क्रियाशील छ भन्ने प्रकारको बुझाइ र निष्कर्ष हाम्रो हुने गरेको छ। यो प्रकारको पालिका तहसम्मको जीवन्तता नै पार्टीको सफलता भन्ने कुरामा गयौँ भने हामी प्रतिस्पर्धाका आधारमा श्रेष्ठता हासिल गर्ने नीतिमा हामी सफल हुन सक्छौँ कि सक्दैनौँ भन्दाखेरि सक्दैनौँ। म कमरेडलाई के भन्न चाहन्छु त भन्दाखेरि नेपालको राजनीतिभित्रको सबभन्दा ठुलो चुनौतीका रूपमा रहेको राजनीतिक अस्थिरता के कारणले जन्मिएको छ भनेर भन्दाखेरि चाहिँ हामीले जनमतलाई नीतिका आधारमा ध्रुवीकरण गर्न नसक्दाको परिणाम हो। अर्थात् हाम्रो नीति जनमत ध्रुवीकरणको माध्यम अझै बन्न सकेका छैन। हामीले सबभन्दा धेरै लोकप्रिय मत प्राप्त गर्दाखेरि प्राप्त गरेको मत कति हो त भन्दाखेरि 34-35% मात्रै हो। त्योभन्दा धेरै मत प्राप्त गर्न सकेका छैन। निर्णायक शक्ति निर्माणका लागि 34% मात्रै, त्यो पनि सबभन्दा लोकप्रिय भएका बेला हामी जनमतलाई ध्रुवीकरण गरिरहेका छौँ भने हामीले निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने उद्देश्य हासिल गर्नका लागि अहिलेसम्म गरेका अभ्यासहरूबाट हामी उद्देश्य हासिल गर्न सक्दछौँ? सक्दैनौँ। त्यस अर्थमा आवश्यकता के कुराको छ भनेर भन्दाखेरि हामीले हाम्रो सङ्गठनात्मक प्रणालीलाई आधारभूत तहसम्म स्थापित गर्नु जरुरी छ, जसलाई हामी श्रृङ्खलाबद्ध कमिटी प्रणालीको रूपमा त्यसको जगका रूपमा टोल तहका कमिटीहरूको सञ्जाल निर्माण गर्ने कुरा आजको पार्टी निर्माणको चाहिँ मूल पक्ष बन्नुपर्दछ। टोल तहसम्म पार्टीलाई निर्माण गर्ने हो भने हरेक वडामा हाम्रो पार्टी कार्यालय स्थापना भएको हुनुपर्दछ। म काठमाडौँको कमिटीलाई भन्न चाहन्छु, काठमाडौँमा रहेका हाम्रा वडाहरूमा हामीले पार्टी कार्यालय निर्माण र सञ्चालन गर्ने सामर्थ्य जुटाउन सकेका छौँ कि छैन? हरेक वडामा पार्टी कार्यालय निर्माण गर्ने र सञ्चालन गर्ने सामर्थ्य जुटाउन सकेका छैनौँ भने हामी स्वाभाविक रूपमा निर्णायक राष्ट्रिय शक्ति निर्माणको सामर्थ्य जुटाउन सकेका छैनौँ। यसलाई कसरी मूल्याङ्कन गर्ने भनेर भन्दाखेरि वडा तहसम्म कार्यालय सञ्चालन गर्ने कुरा त गाह्रो छ कहाँ भन्ने खालको निष्कर्षमा हामी पुग्यौँ भने हाम्रो क्षमता सीमित छ भनेर बुझ्नुपर्दछ। होइन, हामी गरी छोड्दछौँ भनेर भन्ने हो भने त्यसले सामर्थ्य निर्माण गर्दछ। वडा तहमा पार्टी कार्यालय सञ्चालन गर्ने सामर्थ्यले नै पार्टी निर्माणलाई टोल तहसम्म विस्तार गर्ने आधार प्रदान गर्दछ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। आजका सन्दर्भमा हामीले पार्टी निर्माण निर्णायक राष्ट्रिय शक्ति बनाउने कुराका सन्दर्भमा कसरी अगाडि बढाउने भन्ने कुरामा यो पक्षलाई ध्यान दिनुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। निर्णायक राष्ट्रिय शक्ति भने के? एमालेको नीति एमालेका लागि मात्रै हुनु चाहिँ निर्णायक हुनु होइन। एमालेको नीति राष्ट्रको नीति बनाउन सक्ने सामर्थ्यको निर्माण हो। जति बेला हामी एमालेको नीतिलाई राष्ट्रको नीति बनाउने सामर्थ्य राख्दछौँ, एमाले निर्णायक शक्ति बन्दछ। यद्यपि अहिले पनि हाम्रो पार्टी सरकारको नेतृत्व गरिरहेको छ, तर हामी हाम्रा नीतिहरूलाई राष्ट्रको नीति बनाउने एकल सामर्थ्यमा छौँ कि छैनौँ भन्दाखेरि अझै पनि हामी त्यो ठाउँमा पुगेका छैनौँ।